त्रिभुवन विमानस्थलमा दिनहुँ एउटा ताँती लाग्दछ, विदेश जाने अनि फर्कनेहरूको ताँती। चर्को ब्याजमा ऋण लिएर भविष्य सपार्न विदेशिने अनि पूरा भएका साना ठूला सपनाहरूको पोको बोकेर फर्कनेहरूको भिडले विमानस्थल धेरै जस्तो व्यस्त रहन्छ। तर सुनौलो सपना बोकेर उडेका ती सबै स्वदेश फर्कदा हात हल्लाउँदै अनुहारभरि मुस्कान बोकेर फर्कँदैनन्, हातभरि कोसेली बोकेर पनि फर्कँदैनन्। ती सपना किन्न जानेहरूमध्ये कोही आफै सपना बनेर फर्कन्छन्। बाकसभरि उपहार बोकेर होइन, आफू स्वयं बाकसमा फर्कन्छन्। कुवेतमा 2 वर्ष बिताउँदा मैले धेरै नेपालीहरू भेटेँ। वर्षौं खाडीमा बिताएका, खाडीले खाएका, सुनौलो भविष्यको सपना देखेर निदाउने अनि कहिल्यै नबिउझनेहरू पनि भेटेँ। तीमध्ये मैले काम गर्ने सालमिया सहरबाट हवाली सहरमा रहेको स्टोरमा स्टक काउन्टिङमा जाँदा रोमा गुरुङसँग एक दिन मेरो पहिलो भेट भएको थियो। अलि तीखा कुरा गर्ने उनीसँग मेरो पहिलो भेट त्यति सौहार्द्र हुन भने सकेन। तर जब म कामकै सिलसिलामा हवालीकै स्टोरमा सरुवा भएँ, तिनलाई नजिकैबाट चिन्ने मौका मिल्यो। कुवेत आएको धेरै भइसकेको अनि यहाँको रहन सहन भाषामा अभ्यस्त उनी काम गर्न पनि कुनै पुरुष सहकर्मीभन्दा कम थिएनन्। जीवनको महत्त्वपूर्ण र ऊर्जाशील उमेर यतै कुवेतमा बिताएकी रोमा केही समय अलि रकम कमाएर नेपाल फर्कने सपना देख्दै थिइन्। कर्तव्यको पहाडले हर परदेशी नेपालीलाई थिचे जस्तै ती पनि त्यो बोझबाट अछुतो भने थिएनन्। उनका काँध पनि कर्तव्यको बोझले नराम्ररी खिइएको थियो। लाखौं अरू नेपालीहरू जस्तै अहिले भन्दा केही बढी केही बढी गर्दै अझै बढी कमाउनु पर्ने दबाव पनि थियो उनलाई। उनी दमको रोगी थिइन्। हर समय इन्हेलर झोलामा बोकेर हिँड्नुपर्ने। कहिलेकाहीँ एक्लोपन अनि कर्तव्यबोधको झिँझो उनको व्यवहारमा पनि झल्किन्थ्यो। नेपालको न्यास्रो, आफन्त र घर परिवारको न्यास्रोले उनको बिमार झन बल्झेको थियो। हुन त परदेश आफै पनि एउटा रोग हो। आफन्तबाट टाढा, आफन्तको सामिप्यताबाट टाढा, वर्षौं घरदेशबाट टाढिएकी बिरामी तिनको अहिलेको दुःखले पछि सुख काट्ने सपना थियो। त्यसैले गरिरहेको कामबाट राजीनामा गरेर केही बढी तलबको लागि नयाँ नोकरीमा गएकी थिइन् उनी भर्खरै। हामी नेपालीलाई साधारण टाउको दुख्दा पनि सिटामोलसँगै मायालु भाव अनि मिठो खप्की खाने बानी छ। सानोभन्दा सानो बिमारमा वरिपरि आफन्तले घेरिएर रोग भगाउने आदत छ। त्यस्तो समाज अनि सामाजिक संरचनाबाट आएका हामी यहाँ ठुलै रोगमा, ठुलै बिमारमा पनि एक्लै तडपिन बाध्य छौँ। यहाँ सुखमा बधाई दिने, भोज खुवाउन हौसाउने, तर दुःख पर्दा आफैलाई मात्र पर्ने किसिमको परिपाटी छ। ज्वरो आएर थलिँदा पनि तातो पानी तताएर दिने कोही हुँदैनन्। सबैलाई आफ्नै चटारो छ, सबै यहाँ व्यस्त छन्, सबै यहाँ मस्त छन्। गगनचुम्बी भवनको एउटै तलामा उही ढोकाभित्र बस्ने मान्छेहरूसँग पनि हप्तौं भेट हुँदैन। भान्सामा खाना पकाउँदा वा बाटो पर्दा यसो मुस्कुराउने औपचारिकता पूरा गर्ने सिवाय प्राय अरू खाले सम्बन्ध बन्दै बन्दैन। यस्तै खालको चिसो सम्बन्धको परिणति हो रोमा गुरुङको अकस्मात मृत्यु। उनी बेहोस भएर कोठामा लडिरहँदा कसैले नदेख्नु अनि मृत्युपछि थाहा पाउनु अधिकांशको परदेशी जीवन भोगाई हो यहाँ। यो बिरानो मानिसहरूको बिरानो सहर सुखी अनि स्वस्थ हुँदाको लागि मात्रै हो। रमाइलो गरौँ न भन्दा सयौं भिड एकैसाथ जम्मा हुने यो सुक्खा बगर अस्पतालमा भने पीडाले एक्लै छटपटाउनु पर्ने ठाउँ हो। केही हजार रुपियाँको लोभमा दिनहुँ जिन्दगीको एक एक दिन कष्टले काटिरहेका रोमा जस्तै हजारौं हामी काठको बाकस पनि जोहो गर्दैछौँ। आफन्तबाट टाढिएर अब एक वर्ष अर्को वर्ष भन्दै आफ्नो उमेर बैंस रित्याउँदैछौँ। परिवार अनि देशको कहिले नभरिने अतृप्त इच्छाको घैँटो भर्नलाई दिनरात यो मरुभूमिमा मरिरहेछौँ।
अहिले केही वर्ष दुःख गरेर पछि सुख भोग गर्ने रोमाको सपना पनि यही मरुभूमिको मृगतृष्णा झैँ भएको छ। मध्यपूर्वको जागिर जवानी रित्याउने कारखाना मात्रै हो। बुढो जर्जर शरीर जन्माउने अनि जवान ऊर्जाशील शरीर काठका बाकसमा निर्यात गर्ने कारखाना। रेमिट्यान्सको आयस्रोतमा लडीबुडी खेल्नेको घैँटोमा घाम नलागेसम्म यो निर्यात रोकिने पनि छैन। अझै रोमा जस्ता हजारौं युवाहरूलाई निलेर मात्रै तिनको भोक शान्त हुनेछ। सुखद भविष्यको सपना बोकेर विदेशिएका युवाहरूको असामयिक मृत्युले ती कुम्भकर्णहरूको निन्द्रा नखुलेसम्म यो काठको बाकसको निर्यात पनि रोकिने छैन। यो रोमाको मृत्यु होइन, यो स्वाभाविक मृत्यु पनि पक्कै होइन। रोमा, तिम्रो अतृप्त इच्छा अनि सुखद भविष्यको सपनाको निर्मम हत्या भएको हो अनि हत्याराहरू तिनै कुर्सीको दौडमा तछाड मछाड गर्नेहरू छन् जो खुलेआम तिमी जस्ता युवाहरूको रगतको रेमिट्यान्सले होली खेल्दैछन्।